सम्पूर्णमा नमस्कार, तपाईलाई कैलु भ्लगमा स्वागत छ। शुभ बिहानीका साथ हामी के अरे चौराबाट हामी चाहिँ लाग्यौँ भर्खर खानसाना खाएर। अब त्यहाँ एकछिन मोबाइल गोजीमा राखेँ, बिर्सेछु कि कुराकानी गर्दा गर्दै बिर्सेछ। हामी चाहिँ हिँडेको राति राति आएको बाटो यही हो। अब यहाँबाट चाहिँ हामी बाइकमा आएको थियौँ जानलाई एक घन्टा तल लाग्नु त 8 बज्छ। 8 बजेबाट बाइकमा गुटुङटुङ लाएर हामी घरती गाउँ, लिबाङ, थरबाङ अनि हुँदै अब कता निस्किन्छ, मूर्तिबाङ गर्दै जाने हो होइन सोल्टी?
मूर्तिबाङ एकदम।
अब आजको यात्रा शुभ होस्, जय होस्, जय विश्वकर्मा बाबाले रक्षा गरून् हामी सबैजनाको, सम्पूर्ण देवी देवताले रक्षा गरून् भन्दै अब यो लागौँ है त। बाइकको हालत हेर्न सक्नुहुन्छ, हामी बाइक बाथमा आइसक्यौँ है। टायर गर्नु छ, यस्तो छ बाइकको हालत। पछाडि हावा कम हो कि अलिकति, ठिकै छ। आएको अस्ति साँझ यही बाटो ल हेर्नु है, यही बाटो घुम्दै फिर्दै आएको यस्तो हो, जङ्गलै जङ्गल छ है। हामी आएको उताको घरै देखिन्न छोड्यो, कहाँ भन्नु देखिन्छ, जङ्गलै छ कि हाल्दो सल्लाहरी बन्दैछ क्या। अब मेरो हालत यस्तो छ, अब टोपी लगाइहाल्नु पऱ्यो, रुमाल अनि मास्क लाउनु पऱ्यो है। मास्क त अहिले खासै नलाए पनि हुने थियो, किनकि गाडीहरू आएको छैन होइन, त्यतिखेर खासै धुलो छैन। चस्मा चाहिँ लगाइदिउँला कस्तो हुन्छ भनेर हो, अरू त केही होइन है, हल्का रमाइलो। यात्राको यात्रा अब हाम्रो मूर्तिबाङको यात्रा सट्ट। यतातिर चाहिँ तेल पाइन्छ है, यस्तो किराना पसलहरूमा पनि तेल पाइँदो रहेछ होइन बाइकको लागि चाहिँ। अब हामी उतो बारीको बाटो गएर घरतिर गाउँ निस्केर यो डाँडा पछाडि यो भन्छ यो भाइ उहाँ त स्कुलमा पनि हो, उहाँ स्कुलमा। ए गाडा चुयो एकछिन त्यो बाहिर पुगेछ कि उसको बाहिर यता आयो क्या।
त्यो होला।
हिजो अस्ति आउँदा चाहिँ यो बाटो आइएको थियो भने दाङ हुँदै दाङ तुलसीपुर घोरै हुँदै आएको बाटो भने सल्यान हुँदै अब हामी यतातिर घरती गाउँतिर लाग्दैछौँ। बाटो जस यतातिर चाहिँ फराकिलो हुँदै रहेछ है, नाला साला बन्दै गरेर रहेछ। आम्मामा यस्तो डाँडा काँडा हैट, बेलकोल बेलकोल सोल्टी बेलकोल बेलकोल बट्टा सिरिङ्ग हुने जस्तो बाटो कुना कुना जाम। यस्तो साँघुरो बाटो छ यार, माथि उस बहरा छ तल भिड छ, हैट वान मिस गेम फिनिस जस्तो ठाउँ छ। चाहिँ आयो है घरती गाउँको रुख कम रहेछ।
यो चाहिँ घरती गाउँ है, यत्रो लोड गाडी आयो। लिवाङ यहाँ त मजाको रहेछ यार ठाउँ त यार, मजाले यार, जतै त्यतै रमाइलो यार। घरती गाउँ चाहिँ ठुलो रहेछ, यस हाम्रो स्याङ्जातिरको जस्तै भूभाग समेटेको, स्याङ्जा बजार जस्तो भूभाग समेटेको ठाउँ है। ल सक्यो बजार। के भयो भन्दा उता पुलमा चाहिँ थबाङ लेखेको है, थबाङ पहिला 4 देखियो, अझ 4 किलोमिटर रहेछ जम्मा भनेर भनेको त के हुने नि 46 किलोमिटर थबाङ। अनि हामी यहाँ माथि घरती गाउँ हुँदै आएको। अब त्यस्ता टिप्परहरू क्यारी हो, अब बाटो साँगुरो छ। बल्ल बल्ल पास यार। त्यस्तै बाटो खोलाको तिरतिरै तिरतिरै जाँदैछौँ है। बाटो जस राम्रै छ, कच्ची बाटो भयो भने खासै त्यस्तो उस छैन, ठिकै छ। खोलालाई नछोडिकन रहेछ लाग्ने हामी चाहिँ। रोल्पामा हेर्नु न यार, अटो यार, अटो साइली यार, आमामामा रकेट साइली हान्ने के अरे अटोले मार्केट रहेछ। त्यहाँ यो दुई खोलीबाट चाहिँ दाहिने लाग्ने रहेछ है, त्यहाँ पारिपट्टि यो दुई खोलीबाट यता लाग्ने। यो खोला नछोड्ने नै रहेछ हामीले। गराउनु रहेछ के भनेको थियो कि नाम पनि गुगलमा देखाएको थिएँ। अब हामी यहाँ डोचले बाटो खन्दैछ, हेरी बस्ने एकछिन है गाइज। ल त यहाँ यतातिर फेरि कोदाली गाइज है, हेर्नु त तल खोला है, यतातिर भिर माटो पनि खोल खोलै हिँडे मेरो हट माटो। यो चाहिँ मलाई मुस्ताङको याद आएको कता कता के हो नि यस्तो। आम्मा
आम्मा।
खरिबट आइए, खरिबट खरिबट रोल्पा परिवर्तन। ओ यहाँ तल रहेछ छाउपडी, माथि घर, भिरा भिरा नि घर छ यार। उहाँ माथि तलपट्टि घर छ। के लेखेको छ यहाँ? जलजला गोलचोक थबाङ नेक्स्ट थबाङ गलकोट थबाङ अरे लबाङ थबाङ। गुम्बा क्षेत्रमा पशु पक्षी कम्तार गर्न मनाइ छ पनि परिवार। आमामामा ए आमा कस्तो ठाउँ यार, हेर्न माटो यस्तो डाँडामा आएर यार।
के रहेछ यार। हो।
सही हो। भन्दा चाहिँ यता ल लास्टै पातलो रहेछ क्या घर पनि यार, लास्टै टाढा टाढा फेरि यार, कता कता टाढा, उता त बरु नजिक थियो नि त, अनि बाटोघाटै छैन हेर्न, यहाँ यत्रो मोटर बाटो यार, वहाँ भारी बोकेर जाने हुनु के है।
उहाँ छ हेर्नु यहाँ तलको बाटो।
कहाँ कुन कहाँ हो कहाँ जस्तो हो नि क्या, पनि कहाँ हो कहाँ आइयो फेरि आउन नि बड्डा।
यस्तै पानी परेको त यस्तो परेको
थबाङ बजार देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। आमामा कति ठुलो, ओहो तल खोल्सा खाल्सी है, यस्तो मजाको थबाङ बजार है। सही हो, यत्रो खोल्सो खोलो आउँदो रहेछ नि यहाँ त यार। हिमपात आउने होला सायद,
पानी परेको नि
पानी परेछ क्या, पानी पऱ्यो, पानी चाहियो छैन हामीलाई।
त्यो सोलर रहेछ क्या अब।
सब डाँडा सोलर हो नि, कहाँ देखेको थिएँ एकचोटि सोलरै सोलर भएको, यहाँ रहेछ क्या सोलर। उहाँ सोलर र सोलर भनेको हो, त्यहाँनिर रहेछ क्या। ए अब थबाङबाट उता काँक्रीतिर लागिन्छ है। अब यतातिर बाइकहरू बन्द रहेछ, कुनै बाइक यता भित्रतिर सुत्दैछ, कुनै यतातिर नाङ्गै बस्यो, कस्तो नाङ्गै राखेको छन् बाइकलाई पनि, हल्का रमाइलो है। अब हामी चाहिँ उता तलको बाटो गएर अब उता काँक्रीतिर निस्किन्छौँ होला सायद। पानी परेको जाडो भएछ है, काँक्रीको भयङ्कर जाडो भएको। अब त्यो बाटो हुँदै ठ्याक्क त्यही बाटो हुँदै हुँदै गइन्छ। एकदम पानी परेको एकदम चिसो पनि भएको। यहाँ खाजा नास्ता गरी अलिकति चाउचाउ साउचाउ खाइयो, तातो तातो चाउचाउ खाइयो है। थबाङमा आएर थबाङ चाहिँ एकदम रमाइलो रहेछ। यहाँ माथि पनि घर यस्तो बबाल रहेछ, बाटो बन्दै रहेछ। अब पछिको समयमा चाहिँ 5-7 वर्षपछि चाहिँ यहाँ चाहिँ पिच बाटो पक्की नै पिच बाटो हुन्छ भन्नुभएको थियो दाइले चाहिँ। पारी चाहिँ बङ्गुर पाल्दा रहेछन्।
ओहो।
बसेर रहेछ नि त्यसमा होइन,
कहाँदेखि आउनुभएको
कहाँदेखि आउनुभएको पनि बसेर चाहिँ रहेछ उहाँहरूको। अब बर्खे बसेर हामी आएको यो डाँडा हो त, डाँडा हुँदै आएको हामी चाहिँ सीमा क्षेत्र। हामी चाहिँ रुकुममा प्रवेश गरियो है। भुम्री गाउँपालिका हार्दिक स्वागत गर्दछ। रुकुममा हामी चाहिँ प्रवेश गरियो, भर्खर प्रवेश गरियो। अब बाटो चाहिँ यस्तै छ है, अफरोड बाटो छ। तर यहाँको घरहरू चाहिँ सबै एकै एकै, उता नि एकै यता नि यता एकै, तर गोठहरू देख्न पाइएन। गोठ भनेको चाहिँ तलपट्टि रहेछ, घरको तलपट्टि चाहिँ गोठ, माथिपट्टि बस्ने ठाउँ, अनि आडामा चाहिँ खाने ठाउँ। सही हो, बब्बालकै ठाउँ छ यार। 4G recharge अरे, आमामा एनटिसीको रिचार्ज कार्ड पाइन्छ अरे। अब त्यहाँ पारी चाहिँ हेर्नु कस्तो मजाले मिलेको घरहरूको एक नासको है, तर सित्तीमिति देख्न पाइँदैन। यहाँनिर चाहिँ रहेछ। यहाँ चाहिँ आगो लागि रहेछ सल्लाहरीमा। पानी घट्टामा हेर्नु है कति फोर्सले हानेको छ तलपट्टिको है। अहिले बन्द छ होला, नत्र चाहिँ पानी घट्टा भनेको यही हो है। देख्न सक्नुहुन्छ कति मजाले आउँछ त्यो रोलर।
कति फोर्स आउँदो रहेछ।
तलपट्टिको घुमिसकेपछि बल्ल अनि पिन्ने काम हुन्छ। अनि यसरी यहाँ पानी घट्टा पनि देखियो आफैले नजिकै। पारपट्टि गाउँ छ, वारिपट्टि हामी छौँ। बाटो त्यो कच्ची भए पनि ग्रामीण सडक अन्तर्गत पर्यो। हामी चाहिँ पूर्वी रोल्पामा आइसक्यो है। रुकुम, सरी रुकुममा, रुकुम कोठामा आइयो।
यो छ महत्त्व रहेछ।
यता रोल्पा रहेछ। अब यताबाट पानी परेको छ।
अब हामी यहाँ चाहिँ यहाँबाट भिडियो हुँदैन, काँक्रीसम्मको भिडियो हुँदैन, अब उतै गएपछि भिडियो हुन्छ। हामीले रेनकोट सेनकोट निकालेका छौँ। अब यहाँबाट रेनकोट लगाइन्छ, पानी सानी खाइन्छ, अनि त्यसपछि लागिन्छ है त। अब त्यसपछि अब पानी पऱ्यो, पानीमा केही भिडियो हेर्नु मिलेन है त। ल स्टे ट्युन। श्री जनजागृति माध्यमिक विद्यालय मुमरे महत रुकुम पूर्व अरे। ल ठिक छ। काँक्री खोलामा आइयो। मजा मजाको बिल्डिङ घरहरू बनाएर छन्, कोही टिनले बनाएका छन् है। रुकुम पूर्व, पूर्वी रुकुमतिर यो अब यता दाहिने दाहिने। हामी अब पक्की बाटोमा लाग्यो, अब मजा आउँछ। यहाँको रुख हेर्न सक्नुहुन्छ यस्तो सल्लाहको सुकेको है।
बच्चालाई 2 महिना यहीँ मात्र एक्लै राखिदिनु हुनुपर्छ होला, 2 महिना यहीँ राखिदिनु हुनुपर्छ होला,
तट त्यारेर पालिने हो, माटक्ने हो, खोले साग खाएर मात्रै हुन्न के अरे।
एक्लै बच्चालाई।
बाटो भन्ने यस्तै छ, हेर्नु पिच बाटो भन्ने जस्तै छ। पिच बाटो त होइन, हेर्दाखेरि पिच बाटो जस्तो देखिन्छ। ग्राभलिङ सडक हो होइन, ग्रामीण सडक भनेको किन चाहिँ ग्राभल मात्रै गरेको भएर। अब यो बाटो कति कुनै काँक्रेबाट आइएछ नन स्टप, पानी चाहिँ बिदो भयो है अहिले। आमामा निन्द्रा पनि लाग्यो एकछिन, थकै पनि लागेको भएर होला बाइकमा निन्द्रा पनि लाग्यो। अब यहाँ चाहिँ काठाको उसो हुँदो रहेछन् क्या, काठाका छाना देख्न सक्नुहुन्छ है। चिसो हावा चलाएको छ। यो बाटो मजाले पक्की भयो भने त यस्तो राम्रो हुँदो रहेछ, छिटो छिटो समयमा आइँदो रहेछ। कच्ची बाटो भन्दा त अलिकति राम्रै छ, पक्की बाटो भन्दा अलिक कम चलै अरे। रुख फेरि एउटा कतिले छैन, सब झुसै झुस बोला, झुसे भन्ने जस्तै झुस बोला। यता हेरे डाँडा, उता हेरे डाँडा, बिचमा मोटर बाटो आडा आडा, खोला पाडा आडा, निन्द्राले झुलुम पारा। झोला पनि लत्रिया झोला पनि राम्रोसँग लिन सके छैन। अहिले त चिसो पानी परेको चिसो टाउको दुख्न जस्तो भयो। अब बुर्तिबाङ कतिखेर पुग्छ नि, अब बुर्तिबाङबाट चाहिँ राम्रो बाटो होला भन्ने आशा अपेक्षाका साथ हामी हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। पानी नपरोस् सबैभन्दा ठुलो कुरो त्यही नै हो। पानी परेन भने ठिक हुन्छ, पानी पऱ्यो भने त झ्याउडो छ, चलाउनु पनि झ्याउडो छ, बाइक पनि तात्तिएको सेला सेला च्वास्स च्वास्स गराउँछ है। अब यस्तै छ जङ्गलको बाटो। यो बाटो खासै गाडीहरू पनि हिँड्दो रहेनछ क्या। अलिअलिदेखि आधा घन्टामा एकचोटि देखिने बाटो त बनाइरहेको छ, तर बाटो पक्की भयो नजर राम्रो हुने के। अब हेरौँ होला नि त कुनै समयमा, समय लाग्ला तर हुन्छ पक्कै पनि। यदि रुकुम आउँदै हुनुहुन्छ भने बाटो कुनै कुनै ठाउँ ढलान छ, नत्र भने त कच्ची बाटो बाबा हो, यस्तो कच्ची बाटो होइन यस्तो छ है। रुखहरू चाहिँ यस्तो है, हिउँ पर्ने हिउँ परेर हिउँ रोक्ने छ, बाटो यस्तो छ। हामी चाहिँ डोजरको माथि बसेका छौँ, बाइक यहाँ यसो रेस्ट गरेका छौँ। साइड लाइट गयो हाम्रो, अब हामी कहाँ पुग्ने थाहा छैन है।
हामी पनि बुर्तिबाङ हो खास त। कति समय लाग्छ अझै थाहा छैन, अब थकै लागिसक्यो कस्ता अवस्था। Tilachan mountain hotel and restaurant picnic centre 97 41 79 79। हो नि यार, यत्रो झोला बोकेर है पछाडि बसेर आमामा छोरो भाइ हो। यहाँबाट रुकुम चाहिँ सुरु हुँदो रहेछ, यतातिर गण्डकी प्रदेश है। अब हामी जाने यता। बाटो कस्तो छ कुनी, जाडो त भयङ्कर छ के, यति जाडो छ कुरै नगरौँ है। पानी परेको चिसो बा, यहाँ त पुसामा गाई अन्त सकिन्न। हेर्ने कथा पनि रहेछ है यहाँ। यो ठाउँमा यहाँ चाहिँ चिया खान्छ ल। भाइ पानी परेर हेर्नु त कुहिरो लाग्छ पुसामा जस्तो यस्तो छ यो सोल्टी चाहिँ। अब हामी गण्डकी प्रदेश पोखरा कास्कीतर्फ लाग्यो।
ठिक यार। ठिक।